नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने फेरि आफ्नै ड्युटीमा सुरु भइसकेको छ। अहिले हामी चाहिँ यो ठाउँमा आइरहेको छौँ र यहाँ अब हामी जानेछौँ यता इलाम साइड जानेछौँ। र अहिले चाहिँ हामी यो दुधेको छेउछाउ हो। तपाईँहरूलाई भन्नुपर्दा एक्ज्याक्ट एड्रेस भन्नुपर्दाखेरि, किनभने अघि बिहानै गरौँ भनेको थिएँ कि त्यो चाहिँ गर्नु चाहिँ पाएन। र ए त्यहाँनिर झिझो क्या, त्यसले गर्दाखेरि अहिले अब यहाँबाट मेरो यात्राको भिडियो चाहिँ यहाँबाट सुरु हुँदैछ। तपाईँहरूलाई हेर्दै गर्नुहोला, लिएर आउनेछु। यसो इलाम साइडको के कसो रहेछ त्यहाँसम्म जानेछु उहाँहरूलाई लगेर है, हेर्दै गर्नुहोला है। अहिले चाहिँ हामी सबैजना, मैले चाहिँ गाडीमा बसेर यो नुडल्स क्या पानी हालेर खाने नुडल्स खाएँ र सबैजनाले त्यही नुडल्सहरू खाए। पिकनिक पार्टीहरू जाँदैछ, हेर्दैछ यहाँ चिप्पेको नानीले। अहिले अब सबैजना नास्ता गरेर टी गार्डनको बिचमा बसेर नास्ता गरेर आउँदैछ, एकदमै बलियो भएर। अहिले चाहिँ हामी अब मिरिक टिङलिङ भ्यू पोइन्टमा पुगिसकेको छौँ र सबैजना छ गेस्टहरू पनि। एकदम ब्रेकफास्ट गरेर नास्ता एकदम जङ्गलको बिचमा बसेर खाएर चाहिँ बलियो भएर हामी यो ठाउँमा पुगिसकेको छौँ। अहिले अब सिधा जानेछौँ पशुपति नगर। यो चाहिँ अब माथि टिङलिङ भ्यू पोइन्ट ऊ माथि डाँडामा। अहिले चाहिँ हामी मिरिक लेक आइपुगिसकेको छौँ र यहाँनिर यता मिरिक लेक। र अहिले हामी अब मिरिक लेकमा रोक्ने छैनौँ, सिधै पशुपति नगर गएर रोक्नुपर्नेछ। किनभने अहिले अब हामी यहाँनिर घुम्नुको लागि होइन, उहाँहरूको अफिसियलको लागि कामको लागि चाहिँ जानु हुँदैछ इलाम साइड।
1 hour later.
ल अहिले चाहिँ भने अब हामी फाइनली पशुपति मार्केटपट्टि जाँदैछौँ, नेपाल बोर्डर। अब यहाँबाट एकछिन भन्सार बनाएर चाहिँ सिधा फेरि हामी जानेछौँ इलामपट्टि, इलाम बजार। अब यहाँबाट अलिकति हामी यो उकालो जानुपर्ने हुन्छ, किनभने यो गाडीको पास चाहिँ यहाँ माथि बनिन्छ। त्यसले गर्दा हामी यहाँ गाडीको पास बनाउनुको लागि यहाँ माथि जाँदैछौँ।
A few minutes later.
ल अब चाहिँ भने हाम्रो फाइनली पास भइसकेको छ। अझै एउटा पास बाँकी छ, त्यो पास हो रुट पर्मिट। त्यो रुट पर्मिट पनि तपाईँहरूलाई अलिकति देखाउनेछु। त्यसको बादमा हामी डाइरेक्ट इलाम, होइन सर? डाइरेक्ट इलाम है। Okay,
A few moments later.
अब चाहिँ फाइनली हाम्रो पास पनि बनिसक्यो र हाम्रो अब यो इलामसम्म जाने पास भइसकेको छ। अब हामी सिधा जानेछौँ। अहिले चाहिँ हामी फिक्कल भन्ने ठाउँमा आइसकेको छौँ र यहाँनिर ट्राफिक जाममा अब अलिकति ट्राफिक जाम भइरहेको रहेछ। अब यताबाट गयो भने चाहिँ अब चाराली जाने बाटो, हामी चाहिँ अब यता जानेछौँ सिधा इलामपट्टि। यो चाहिँ अब फिक्कल बजार, स्ट्यान्ड इलाम, इलामको म्युनिसिपालिटी, फायर ब्रिगेड सब यहीँ पऱ्यो। तेरो अँधेरो छ, एकदम क्लियर छैन। हामी फिक्कलको एउटा भ्यू पोइन्टमा आइसक्यो र यहाँ लेखेको पनि रहेछ फिक्कल भनेर क्या। यहाँतिर चाहिँ हाम्रो गाइजहरू बसिरहेको हुन्थ्यो कि गाइजहरू छैन रहेछ।
हम लोग पहुँच गए हाम्रो होटल। होटलको नामै हाम्रो, हाम्रो मिन्स हमारा है। ओ यहाँनिर रहेछ उहाँहरूको होटल चाहिँ। अब चाहिँ हामी यहाँ फाइनली होटलमा आइसक्यो साथीभाइ हो सबैजना। र यहाँ ल्यान्ड रोभर गाडी पनि राखिरहेछ। ल उनीहरूको चाहिँ यहाँनिर रहेछ नि त, पहिल्यै आएर बसिसकेको रहेछ उनीहरू चाहिँ। अब हामी एकछिन मार्केट क्या, तपाईँहरूलाई एकछिन एक चक्कर मार्केट घुमाउँछु है त। पुरानो घरहरू। अहिले चाहिँ भने हामी अब यहाँ डल्ले खोर्सानी अहिले नि रहेछ त। ल दुई भाइ घुम्दैछ, कुखुरा अनुहार हेर्नु रहेछ। अब चाहिँ भने हामी है जाँदैछु चौरस्ता, इलाम बजारको चौरस्ता। अब यहाँनिर चाहिँ आम्मा छुर्पी, ए यहाँ ट्याक्सी स्ट्यान्डहरू चाहिँ यो भित्र, यो बिल्डिङको पछाडिपट्टि रहेछ। हामी चाहिँ इलाम पार्क होटल, इलाम पार्क रहेछ यहाँ। अब जानेछु चौरस्तापट्टि। अब बस स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड यहाँ रहेछ पछाडिपट्टि। बाफ्रे छुर्पीहरू झुन्डै राखेको रहेछ यहाँनिर। छुर्पी क्या यो सेतो बिल्डिङ चाहिँ इलाम नगरपालिका रहेछ। आम्बो यहाँ काम भट्टाभट हुँदैछ, फुटपाथको काम, मान्छे हिँड्नुको लागि फुटपाथ बनाउँदै रहेछ। लौ त साथीभाइ, अहिले चाहिँ भने हामी दुईजना चौरस्ता पुग्नु आँटेको छ है।
हामीलाई यही उता बसिरहनु परेन। हिजो अस्ति त्यो उकालो गर्दा निक्लेको थियो नि त त्यो ठाडो।
कता ठाडोबाट?
अघि म त्यहाँ जाने रोकेँ नि मैले, त्यहाँ उकालो आएको थियो नि त।
ल ट्राफिक छैन, सिग्नल छैन। अहिले हामी चौरस्ताको छेउछाउ आइसकेको छौँ। यहाँ माथि रहेछ मजाको क्याफे। आमा क्याफेभित्र गाडी नै रहेछ नि हो, लकी क्याफे। ए बसै रहेछ। दामी दामी।
पर बैठकमा पाइन्छ अरे त्यो बाला।
अहिले चाहिँ भने अब हामी चौरस्ता आइपुगिसकेको छ। चौरस्ता निकै सफा रहेछ, सफाइ गरेको रहेछ, एकदम क्लिन। अब यहाँतिर चाहिँ नो पार्किङ भनेर सब नो पार्किङ बोर्ड म्युनिसिपालिटीले, नगरपालिकाले बोर्ड लगाउँदै रहेछ। फुटपाथहरू यत्तिकै राम्रै छ।
मजाले। नगरपालिकाले क्या डोरी टाँगेर गाडी राख्नु नपाउने। यो चाहिँ चौरस्ता यति भयो। फाइनली चौरस्तामा आइसकेको छु, चौरस्ताको हाट बजार यतापट्टि। र यहाँनिर चाहिँ अब के रहेछ त भन्दाखेरि चौरस्ताको एक झलक तपाईँहरूलाई देखाउँछु है त। के छ अब चौरस्तामा चाहिँ के रहेछ त भन्दाखेरि एकजना बोजूले चाहिँ चियापत्ती पो टिक्दो रहेछ त हौ। ओ इलामको चियापत्ती चाहिँ एकदमै फेमस हो नि त, त्यसले गर्दाखेरि होला। यहाँ चाहिँ यसो हेरेँ कि ए बोजूले चाहिँ क्या चियापत्ती टिप्दै गरेको।
यो साथी त हरायो त मोटरसाइकल।
र इलाम बजार चाहिँ अब यस्तै यो चौरस्ता आइसकेको छु। यहाँनिर तपाईँहरूलाई मेरो पछाडितिर देख्न सक्नुहुन्छ है। यो यहाँ यो बजार सफा छ, यतिको घरहरू पुरानो पुरानो घरहरू पनि छ, ठुलो ठुलो घरहरू पनि रहेछ। यहाँ टिभी स्क्रिन चाहिँ सायद बेलुका मात्रै खोल्छ होला यो। र मार्केट यता, ए मार्केट साइड यता रहेछ। मजाले यहाँनिर गाडीहरू यसरी यहाँनिर घुम्छ। अब यहाँनिर चाहिँ एउटा ब्याङ्क रहेछ कि, Nepal SBI bank limited Ilam branch, ATM पनि रहेछ यहाँनिर। र सायद अब बिस्तारै बिस्तारै नेपालको ब्याङ्कसँगै इन्डियाको एसबिआईले पनि यो गरेको, ट्राइब गरेको जस्तो लाग्यो। र अब बिस्तारै बिस्तारै सुविधै हुन्छ होला, चल्छ होला, एटिएम कार्डहरू चल्छ होला है अब है, किनभने एटिएम मेसिन पनि यहाँनिर रहेछ यो छेउमा जस्तो लाग्यो।
चल्छ।
अब ट्राई गरौँ भन्ने नि अहिले हाम्रो समय छैन, ट्राई चाहिँ म गर्दिनँ। चौरस्ताको छेउको दोकानहरू चाहिँ अब यस्तै छ, पुरानो पुरानो है घरहरू। र अब चाहिँ हाम्रो घुम्नु पनि भइसक्यो है होइन, अब हामी फर्किने होइन। आमा तपाईँहरूलाई मैले हिजोको भिडियोमा देखाएको थिएँ नि, अस्तिको भिडियोमा, हिजो अस्तिको भिडियोमा जुन सिक्किमको, यहाँ पनि रहेछ त्यस्तो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम पुरानो, कति वर्ष पुरानो होला सायद हो। यहाँतिर पनि यस्तो घरहरू रहेछ है। टाउकोले छुने क्या। यहाँनिर चाहिँ ट्याक्सी पार्किङहरू चाहिँ यहाँनिर रहेछ, सबै ठाउँ जानको लागि। र यहाँनिर एउटा पुरानो मन्दिर पनि रहेछ त्यहाँ पछाडि। र यहाँनिर एउटा सिटी मार्ट मल भन्ने रहेछ। पार्किङ एरिया चाहिँ खास यतातिर रहेछ। अब हामी एकदम यो चाइनिज हो कि मुस्ताङको हो कहाँको हो पनि अब स्याउ चाहिँ लगेरै जाने क्या, एप्पल अब लाने हो अलिकति। 300 रुपियाँ किलो भन्नुहुँदैछ। र यहाँनिर साउजीले देखाउनु हुँदैछ एकदम फ्रेस माल है,
एक नम्बर।
एक नम्बर माल नि।
हजुर, चाख्नु पनि हुन्छ।
चाखिदिउँ नि त लु, एउटा चाखिदिउँ नि त एउटा।
अहिले एउटा काट्ने।
अब हामी पहिला चाख्ने पनि छु, टेस्ट गर्ने छु है। ल टेस्ट गरेको छु।
ल
ल अब चाहिँ टेस्ट गरेको पछि त लानै पर्ने हुन्छ नि त फेरि हो साथीभाइ। म टेस्ट गर्दैछु, टेस्ट गरेको पछि उहाँको 1-2 किलो चाहिँ लान्छु लान्छु हो। दामी छ, ल ठिकै छ, राम्रै रहेछ कि। हाल्नुहोस् त। 4 किलो, 4 किलो
कति लानु?
भन्छ उसले मलाई चिन्छ नि त उसको मामा। त्यो दामाभित्र दामा भएको
एकदम 4 किलो लाने हो।
हजुर,
उसलाई दिएँ त मैले दुइटा खाइसक्यो।
ल हो, अब यहाँ त मलाई त अलि अप्ठ्यारो पऱ्यो त हौ त्यसरी बोक्नु त।
त्यसरी बोक्नुपर्छ सर।
ल हो, अब यहाँ त मलाई त अलि अप्ठ्यारो पऱ्यो त हौ त्यसरी बोक्नु त। ओ एप्पलले भारी पुगिहाल्यो है। ए एक भारी एप्पल ओ काँधमा बोक न, छुट्टिन्छ होला हौ। हाँ नचुटाउ है। ल अब चोक बजार पनि घुम्यो है। अब यहाँबाट अब हामी निक्लिँदैछौँ, फटाफट निक्लिएर सिलगढी साइड। यहाँ फ्रुटहरू पनि रहेछ। फ्रुट दोकानमा हामीले एप्पल किन्यो 300 रुपियाँ किलो। र सरी अहिले हामीले यहाँनिर किवी पनि किन्यो, किवी 1 किलो किन्यो मेरो छोरीको लागि। र मैले 200 रुपियाँ दिएको थियो, यति यति फर्काएको छु यहाँ 1 किलोमा। 1 किलो अलिकति ज्यादा छ, तर पनि मलाई 30 रुपिस फर्कायो, मैले 200 रुपिस दिएको थियो किवी चाहिँ। भनेपछि तपाईँहरू आफै हिसाब गर्नुहोस्, जोड्नु सक्नुहुन्छ कति पर्दो रहेछ भनेर। इलाम बजारमा हल्का सपिङ। अब हामी सिधा डाइरेक्ट दार्जिलिङ। अब ढिलो ढिलो हुँदैछ हाम्रो। अब यहाँ बस क्याफे छ, यहाँनिर बस क्याफेमा आज चाहिँ लक्की क्याफेमा चाहिँ खानु भ्याएन, किनभने ढिलो भइसक्यो हामीलाई। 6 बजीभन्दा अगाडि निक्लिनुपर्छ, गेट कटिनुपर्छ। यहाँ चाहिँ सब्जी फलफुलहरू यहाँ गाउँको रहेछ। आमा ओ सबै कुरा रहेछ, इस्कुस पनि रहेछ। हो यति नै रहेछ। ल हाम्रो फेरि साथीको फोन आउँदैछ अन्त इलाम बजारमा है। ल जाउँ भाइ, सबै हेऱ्यो घुम्यो। आलुहरू आइसकेछ, दालहरू। ल त लोकल सब्जी मार्केट पनि घुम्यो, सानो रहेछ। यहाँ चाहिँ के हो फेरि, यो चाहिँ के हो? ए बस घरभित्र अब यहाँ रेस्टुरेन्ट दामी। इलाम बजार घुमियो, अब चाहिँ हामी फर्किँदैछौँ। र हल्का ए यो चाहिँ अब मेरो छोरीको लागि अलिकति आमा। अब यहाँ चाहिँ कति किलो छ अब त्यो चाहिँ अब तौलेको पछि चाहिँ चाल पाउँछ, नत्र भने घरमा लगेर अब है। माल सस्तो नि, चिजबिज सस्तो पाएँ है।
1 hour later.
लौ त साथीभाइ हो, अब चाहिँ हामी फाइनली इलाम बजार पनि घुम्यो। अब चाहिँ हामी फर्किने, ढिलो ढिलो भइसक्यो, किनभने 3:30 भइसकेछ, एकदमै ढिलो भयो आज। त्यहाँ जामले गर्दाखेरि बाटोमा खानासाना खाँदा ढिलो भयो। र अब यहाँबाट हामी निक्लेको, हेरौँ बाटोतिर के हुन्छ कसो हुन्छ, हेर्दै गर्नु होला। अब चाहिँ भने हामी फाइनली निक्लेको इलाम बजारबाट। अब चाहिँ हामी कोशी प्रदेश पर्यटन वर्ष इलाम भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ भनेको छ। यताबाट ताप्लेजुङको जाने बाटो चाहिँ यहाँ, र जुन चाहिँ छ नि I love Ilam, Ilam भन्ने चाहिँ अब यहाँ छ। यहाँनिर चाहिँ डरलाग्दो पहिरो गएको रहेछ। यो चाहिँ तपाईँहरूले पनि देख्नु भएको होला। यहाँ तल घरहरू झुन्डिरहेको पनि छ, मान्छेहरू अटेरी हुन्छ र पनि। बाटो साँगुरो छ, बिस्तारै जानु होला भनेको छ। अब यस्तो डरलाग्दो त भइरहेको छ।
यो माई खोलामा एकदमै डरलाग्दो पहिरो आएर ब्रिजहरू, अब यो ब्रिज भत्केर पनि अर्को ब्रिज बनिएको यही जग्गा हो। अब यहाँ यता उकालो हेर्नुपर्दा यस्तो छ र यहाँ पारी घरहरू देख्नुहुन्छ होला नि तपाईँहरूले है। यो घरहरू चाहिँ सबै आधा आधा नै डुबेको थियो रहेछ। यहाँ यो पुरानो ब्रिज थियो, पुरानो ब्रिज चाहिँ डाङडुङ लगेछ र यहाँनिर यो नयाँ ब्रिज बनिएको हो। यो पुलको नाम चाहिँ माईखोला पुल। अब कस्तो चाहिँ अब यहाँनिर उयो चल्यो होला। आम्मामा, यो चाहिँ डरलाग्दो। यहाँतिर अब यो पुल थियो, यहाँनिर लगेछ। र यतापट्टि स्कुलको ग्राउन्ड रहेछ। अब हामी एकछिन चिया खानुपर्छ होला सायद। यहाँनिर मेरो एकजना साली छ, अब साली छ कि छैन घरमा थाहा छैन। एकछिन बाटोमा भेट्ने कोसिस गर्नेछौँ। भट्ट गएर हेरौँ छ रहेछ भने चाहिँ चिया खाएर जाने हो, किनभने हाम्रो बोर्डर बन्द हुन्छ फेरि, त्यसले गर्दाखेरि अलि हतार छ हामीलाई पनि। बहिनीकोमा निक्लेर चाहिँ फर्केको, अब अँधेरो अँधेरो हुन थाल्यो। अब मेरो भिडियो त्यति ज्यादा हुने छैन। म चाहिँ यो I love fickle भन्नेको ठाउँतिर आइपुग्न आँटिसकेको छु। I love, oh I love चाहिँ होइन, फिक्कल मात्रै लेखेको रहेछ है। फाइनली पशुपति नगरको गेटमा आइसकेको छु र मेरो भिडियो यति नै लास्ट यहीँसम्म नै रहनेछ, किनभने अँधेरोमा त्यही हो, क्लियर हुँदैन। ल okay, bye bye, see you next vlog.